हेलो, के छ मेरो केटाकेटी, हल्ली चल्ली। आज धेरै दिनपछि फेरि म आज भिडियोमा आएको छु होइन। आज चाहिँ मेरो आज काम चाहिँ के छ भन्दाखेरि आज म चाहिँ घरमा बस्दा बस्दा फ्री थिएँ कि है, अनि त्यसैले आज यसो बाहिरतिर केटाकेटीहरूलाई तिमीहरूलाई भनेर यसो जापानको यसो के भन्छ यो हाम्रो बाइकको रिलेटेड गियर्सदेखि लिएर हेलमेटदेखि लिएर बाइकको पार्ट्सदेखि लिएर सब तपाईँको गियर्सहरूमा जे पनि पर्छ। एकैछिन ट्रेन आएको छ, एकैछिन म कटान्छु। ट्रेन आयो, यो ट्रेन गइरहेको छ हाम्रो। बवाल भ्यू देख्छ क्या फेरि हाम्रो घरतिरबाट। यसले डिस्टर्ब गरिरहेको छ मेरो क्यामेरालाई, तर भिडियो धेरै लामो नबनाऊँ होला। आज म त्यही हो बाइक सपको रिलेटेड भिडियो बनाउँदैछु होइन। अनि आजको पहिला सुरु धेरै कुरा नगरौँ, पहिला सुरु काम चाहिँ के छ भन्दाखेरि मैले यो तलको यो बाइकको एलइडी लाइट लगाएको थिएँ क्या। अब यसको गमसम नै जान लाग्छ। अब मैले धेरै लगाएँ, 2 महिना बढी लगाइसकेँ मेरो विचारमा। दुइटै साइडमा यो चाहिँ अन गऱ्यो भने यस्तो देख्छ। बाइक अन गरेपछि होइन मस्त डिएलआर बल्छ क्या, मलाई पुग्यो यसको चाहिँ। अब यसको चाहिँ इन्डिकेटर बल्दा नि मस्त इन्डिकेटर बल्थ्यो होइन, अनि त्यसैले दामी छ। तर यो होइन यस्तो खालको हो। अब यसलाई हटाउनु पर्ला जस्तो मेरो विचारमा। अब यसो स्टकै बनाइदिउँ जस्तो लाग्यो होइन, त्यसैले अब यो हटाउँछु। जस राम्रै थियो यसको काम चाहिँ, निकै राम्रो देख्थ्यो बाइक। यसले पनि गर्दा हल्का भाइरल भएछ मान्छे होइन। ल मैले सिट खोलेर पट सब निकालिसकेको छु, तार वायरहरू सब मैले चेक गरिसकेको छु, सब ओके छ। त्यही पहिलाको अब साइड लाइटहरू जुन थियो त्यहीवाला प्लग स्पार्क प्लगमा राख्दैछु। यही हो। अब यसले मस्त साथ दियो होइन, राम्रो लाग्यो मलाई यसको चाहिँ। जस अब चाहिँ मैले निकाल्दै अब यसको जर्नी यति हो। अब स्टकमा राम्रो देख्छ बाइक चाहिँ केटाकेटी होइन। अब स्टकमा जाने हामी अबदेखि चाहिँ यतिकै राम्रो छ क्या, यही हो। अब सिधै मोटो ब्लगतिर लागौँ होला गाइज।
सो ए हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो यो बकवास भिडियोमा। आज धेरै दिनपछि म आइसकेको छु यो मेरो हल्ली चल्लीवाला भिडियोमा। है स्टार्टिङ चाहिँ क्या बकवास भइसकेको छ होइन मेरो। अब यस्तै छ, के गर्ने केटाकेटी हो। Just thank you everyone for supporting up to now होइन। कमेन्ट सेक्सनमा हजुरले जे जे पनि लेख्नु भएको छ मैले राम्रोसँग हेर्दैछु टाइम मिलाएर होइन। या त्यो चाहिँ पहिलाको केटिएम सोरुममा गएको भिडियो चाहिँ अलिकति जस मैले मेरो मिस्टेक हो, त्यो डुकाटी थिएन, त्यो एमबी अगस्टा हो गाइज होइन। त्यो मेरो टङ स्लिप खाएको, त्यसमा धेरै धेरै सरी, किनकि त्योभन्दा अगाडि मैले बाइक सकको भिडियो बनाउँदा डुकाटी खतरनाक थियो क्या, त्यहाँबाट मेरो मुखमा डुकाटीको नाम झुन्ड्या झुन्डै थियो, त्यसैले मैले झुक्केर चाहिँ त्यहाँ डुकाटी भन्दैछु क्या, त्यही हो कुरा चाहिँ होइन। सो आज चाहिँ हामी अहिले म्यापमा देख्न सक्नुहुन्छ 32 मिनट देखाएको छ म जाने ठाउँमा। म जाने ठाउँ चाहिँ म दुई तिनचोटि गइसकेको छु, तैपनि आज यसो खाली थिएँ म घर बसेर होइन। एन्ड that's why आज चाहिँ हजुरलाई म यसो जापानको होइन जो जो पनि अब राइडिङ गर्न चाहनुहुन्छ र राइडिङ गर्दै हुनुहुन्छ र कसै कसैलाई थाहा नहुनसक्छ, धेरैजनालाई new to this video, new हुनसक्छ यो भिडियो हजुरहरूको लागि यसो होइन। जापानमा चाहिँ अब हजुरले बाइक राइडिङदेखि लिएर गर्दै गर्नुहुन्छ र थाहा भएकोहरूलाई भन्दै छैन मैले होइन, थाहा नभएकोहरूको लागि मैले भिडियो बनाउँदैछु। थाहा भएको छ भने पनि ओके छ, हेर्दा हुन्छ। के something new is gonna be seen in this video होइन। के छ भन्दाखेरि अप ग्यारेज भन्ने हुन्छ होइन, यसमा चाहिँ हजुरको बाइकको पार्ट्सहरूदेखि लिएर you know with the every gears के, हजुरको हेलमेटदेखि लिएर हजुरको bike riding jacket gears and then pants, bike suit अनि ब्रेक क्लच लिभर सब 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 पाउँछ क्या। सेकेन्ड ह्यान्ड मार्केट जस्तै हो यो चाहिँ है, सेकेन्ड ह्यान्ड मार्केटै हो भनौँ न। म नि यसो हेरिदिउँ भनेर केही गतिलो पाछ भने किनौँला, नत्र ठिकै छ अर्कै ठाउँबाट किनिन्छ। तर आज चाहिँ मेरो अझै एकजना साथी बिचरा जान मन थियो उसलाई, अनि उसको लागि भयो नि यसो भिडियो बनाइदिउँ भनेर, उसलाई पनि के के सामान लिन थियो क्या, that's why.
Ain't no love like a real love, but it goes so fast. All tied up like a captive. I'm onto you. Used to pay to run my life, standing on rainbows, playing it cool. I haven't felt this in ages, and I've no more patience. So won't you please stay a bit longer? You're making me
ल है केटा हो, म कस्तो अघि बिर्सिँदैछ क्या केटा हो। त पहिला सुरुमा पहिला फ्युल हाल्छु गाइजहरू होइन। यहाँ सस्तो रहेछ फ्युल, यहाँ हाल्नुपर्ने हुन्छ त। अघि मैले वाइड एङ्गल गर्नै बिर्सेछ क्या, यसो भिडियो चेक गरेर हेरेको त होइन गाइजहरू, भिडियो चेक गरेर हेरेको त यसो वाइड एङ्गलै गर्न बिर्सिँदै रहेछ क्या।
यो हो प्रिमियम पेट्रोल केटा हो, मैले यो हाल्छु गाइजहरू। ल हेरौँ है, ल मैले हाल्दैछु अहिले यहाँ गएँ, अब हाल्छु है, एकचोटि यहाँ थिच्नुपर्ने हुन्छ यसरी। ल यो मैले अहिले हाल्दैछु है, उहाँ माथि जाँदैछ केटाकेटी, पैसा कति लिटर होइन, अनि पैसा पनि माथि देखाइरहेको छ है। ए यति भयो हुन्छ आज। ल है आज कतिको पैसा आयो त? ल 780 एनको हालेँ मैले, 5.13 लिटरको हालेँ आज। लगभग फुल गर्न मन थियो क्या आज, मैले अस्ति ट्याङ्की फुल गरेको थिएन त्यसैले होइन, फुल भयो। ल यहाँ मेरो रिसिट आइसक्यो। ल यहाँ देखिन्छ क्या, फेरि स्क्रिनमा देखिन्छ। अब यहाँ फ्युल पुरा भइसक्यो, ल फुल भयो। ल अब लाग्नुपर्छ यहाँबाट नरोकिकन है। ल बाइकलाई मैले टन्न गराएँ केटाकेटी हो, अब लाग्नुपर्छ।
ल ल सबैजना हामी नजिक धेरै आइपुगेको छौँ, हामी धेरै नजिक आइपुगेको छौँ। यहाँ माथि कुमाकीको डाँडा छ क्या, भर्खरसम्म देखेको थियो, आफै हराइहाल्यो यार यो जङ्गलले गरेर। अब त 4 मिनटको रास्ता मात्र छ होइन। And we are very close to the shop. ऊ जापानको जेन्जीहरू दुईजना आइसकेको छन्। ओ भटभटेमा गाडी हेर्न लिएर आउँछु भटभटे भने यसरी केटाहरू दुईजना सरर भटभटेमा जाँदैछन्। ओए यहाँ पनि खतरा पाउँदैछ गाडीको सामानहरू। ल है ल है अब आइसक्यो है। यो माथि चाहिँ डाँडा छ कि जङ्गलले पुरा छेक देखाएर कस्तो राम्रो देखिरहेको थियो भर्खरसम्म। जोस आज राम्रै छ, दिन पनि एकदम तातो न्यान न्यानै छ हौ। ठिक गरेछु म आज बाहिर निस्केर अहिले पनि, तर अलिक ढिलो निस्क्यो हो मलाई थाहा छ, तर केही छैन, मैले मेरो यहाँ दिनलाई र मेरो टाइमलाई युटिलाइज गर्न निस्क्यो हो नि त होइन। हजुरलाई हल्का फुल्का यसो होइन नलेज देखाऊँ भनेर पनि, नलेज दिउँ कि भनेर। ओए क्याप्सी धेरै भएर मैले क्याप्सीको मासु खाएन, फेरि यहीँ जाममा फसेँ क्या फेरि। ल है आइपुग्यो केटाकेटी हो, आइपुग्यो आइपुग्यो। अब ग्यारेज देख्न सक्नुहुन्छ उहाँ बाइकको पनि छ यहाँ, यसो हेरेर होइन यसो बिस्तारै जानुपर्ने हुन्छ। यहाँ साइड साइडबाट कतिखेर गाडीले ट्याङ्ग निस्केर हान्छ थाहै पाउन्न क्या फेरि। यता लेफ्ट साइडतिर जानुपर्ने हुन्छ, पार्किङ लटै पार्किङ लट छ। दिन पनि एकदम राम्रो आज है। आइपुग्यो हामी बाइकको हेभन भन्ने नै हुन्छ है। हार्ले सार्ले के के छ त यहाँ त आइपुग्यो। यही हो ल केटाकेटी बाइक ल्यान्ड। म ज्याकेट यहीँ राखेर जान्छु, यही हो है। एक लट थम्बनेल लिनुपर्ने थियो। एट बाइकमा हानिदिउँ न।
ल आइपुग्यो है केटाकेटी हो बाइकको रिको ल्यान्ड यही हो, देख्न सक्नुहुन्छ। यसरी हानौँ न, थम्बनेल हो, थम्बनेलको लागि। अब लास्ट एक दुई घुट्कीमा भ्याउँछ मेरो चिया, अनि त्यहाँपछि लाग्नुपर्छ यहाँ। यसरी चिसो मात्र रहनु लाग्छ क्या। अनि बेलुकाको भिडियो पनि त एडिट हान्नु पऱ्यो छिटो गरेर। आज त्यहाँ एउटा भाइसँग पैसा पनि लिन छ हल्का फुल्का हुडीको होइन। अब guys for your kind information, last एउटा हुडी बचेछ है। मेरो विचारमा एल साइज हुडी मात्र बाँकी छ है। अब यो एउटा मात्र हुडी छ कि चाहिँ अब आउने नयाँ एएनआर मेम्बरलाई दिन्छु कि चाहिँ अब कमेन्टभित्रबाट अब होइन सब्सक्राइबरहरूमा चाहिँ एकजनालाई दिन्छु म फ्रीमा गाइज। ल यो चाहिँ एउटा बाचा भयो ल फर the lucky subscriber जो। ल अनि अझै एउटा कुरा है केटाकेटी हो, जो जसले पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। मैले राम्रोसँग हेरेको छु को कोले सब्सक्राइब गरेको छैन, त्यहाँ चाहिँ यति पर्सेन्टेजजनाले चाहिँ सब्सक्राइब गरेछ र यतिजनाले अझै पनि भिडियो हेरेर पनि सब्सक्राइब गरेको छैन क्या। त्यो रेड कलरको त्यो सब्सक्राइब बटन दबाउन छ नि केटाकेटी हो, त्यो सब्सक्राइब बटनलाई दबाउन पैसा लाग्दैन क्या, फ्रीमा हो क्या दबाउने, सुन्नुभयो? त्यसैले त्यो दबाउन र त्यो बेल साइडको आइकनलाई दबाउनमा केही पनि पैसा लाग्दैन र टाइम पनि धेरै जाया हुँदैन। र हेर्दाखेरि यदि हेर्दै हुनुहुन्छ र भिडियोलाई इन्जोय पनि गर्दै हुनुहुन्छ भने प्लिज do subscribe है। अब छिटोभन्दा छिटो हाम्रो 500 सब्सक्राइबर पुगाइदिउँ होला। यसो सेयर वेयर गरेर हुन्छ कि यसो माया देखाइदिनु होला तपाईँको दादालाई, दादा होस् या जे पनि होस् होइन। ल यही कुरा भन्दैमा मेरो लास्ट एउटा फाइनल चुस्की पनि भ्याइयो। अब यसलाई फालेर अब चल्दै हान्नुपर्ने हुन्छ ल है।
केटाकेटी अब निस्किनु पर्ने हुन्छ है। मेरो साइडमा त्यसै गर्दै कस्तो खतरा बाइक आएको छ क्या, डुकाटीको मोस्टर आएको छ, खतरा एक्रापोविक आएको छ साले है, देख्न सक्नुहुन्छ अगाडि इटालियन मेड हो नि त, खतरा देखिरहेको छ क्या। अलिकति सानो देखेको यार, तर यार मेरो बाइकभन्दा सानो देखिरहेको थियो बाइकलाई यार।
अब चल्दै छान्नुपर्छ होइन केटाकेटी हो, धेरै ढिलो नबस्छौँ होला आज बाहिर भनेर। तर म बिस्तारै घुम्दै निस्किन्छु होला आज। हल्का बाइक लागेको एकैछिन इन्जिन तताऊँ न, हल्का यस्तो बवाल भ्यू देखिरहेको छ क्या, यत्तिकै देखाउँछु हजुरलाई। यस्तो छ क्या भ्यू चाहिँ। यो बाइक भयो होइन, डुकाटी छ साइडमा, देख्न सक्नुहुन्छ भ्यू चाहिँ। सनसेट पनि गइसक्यो, सन पनि गइसक्यो, अहिलेसम्म त्यहाँ थियो सन, त्यो सन पनि गइसकेछ, सनसेट भइसकेछ। कता छ होला भ्यू त है, खतरा देखिरहेको छ। यहाँ त बाइकै बाइक हुन्थ्यो क्या, आज चाहिँ जस महलले ढिलो आएको बेलुकातिर, त्यसैले खासै बाइकहरू छैन, नत्र बाइकहरू बेला बेला यहाँ जम्मा भइरहेको हुन्छ क्या। भोटेहरू जापानिजहरूदेखि लिएर हाम्रो नेपालीहरू त खासै देख्दिनँ क्या। नेपालीहरू आउने भनेको हाम्रो आइचीमा एएनआरहरू मात्र होला मेरो विचारमा। मैले त्यो बाइकहरू नेपाली राइडरहरू देखेको छैन, नत्र ब्राजिलियनहरू, हाम्रो जापानिजहरू, अरू देशहरूकोहरू चाहिँ आइरहेको हुन्छ होइन। मैले मेरो बाइकलाई कोस्टार हानिसकेको छु र मेरो विचारमा म अब यसो हल्का फुल्का डुल्दै बेलुकातिर यसो होइन झिलिमिली रातिको हेर्दै घरतिर जानुपर्ने हुन्छ। यहाँ बाहिर धेरै बस्ने होइन, चिसो चिसो हुन लाग्छ। तर मैले ज्याकेट लगाएर ठिक गरेको छु, नत्र मेरो आज हुडी मात्र लगाएर आउने विचारमा थियो एएनआरको, तर घरतिर लाग्नु पर्ला जस्तो छ। निस्केको यहाँबाट गाइजहरू, यहाँबाट निस्केको अब यसो बिस्तारै घुम्दै फिर्दै घरतिर लाग्नुपर्ने हुन्छ। तर अलिकति डार्क भइसकेको छ यहाँ, अब क्यामेराको ब्राइटनेस अहिले पछि बढाउनु पर्छ कि पर्दैन त्यो पनि चेक हान्नुपर्ने हुन्छ। न्युट्रलमा राखिदिउँ न यसो होइन। जस आज राम्रै भयो मेरो विचारमा होइन। मैले चित्त बुझेको खासै कुनै कुरा थियो चित्त बुझेको, कुनै कुरा चित्त बुझेको थिएन त्यो पसलभित्र, त्यसैले मैले खासै धेरै ध्यान दिएन। तर मैले एक्लैले आज टाइम लगाएर हेरेँ क्या त्यो पसलमा के के छ के के छैन भनेर। यदि हाम्रो भ्युवर्सहरूलाई चाहिँ आउनु मन छ भने भनेको कुमाइकीको अप ग्यारेज हो हाम्रो आइची नागोयाको भित्र होइन। अनि यहाँ चाहिँ हजुरले प्रशस्तको सामानहरू पाउनुहुन्छ, आफै आएर चेक गर्न सक्नुहुन्छ। स्पेसली अब मैले भिडियोमा देखाउने र आफै आएर चेक गर्नेमा धेरै फरक हुन्छ क्या। अब त्यो कुन मोडल हो, के हो, कति नम्बरको सामान हो भनेर त्यहाँ त्यो प्राइस ट्याग लेख्ने ठाउँमा त्यहाँ लेखेको हुन्छ क्या। हो त्यो हेरेर अनि मोबाइलमा हजुरले च्याटजिपिटी या अमेजनमा चेक गर्न सक्नुहुन्छ, यसको रियल प्राइस यति हो र अहिले यसको बिकाइ यतिमा भइरहेछ। हजुरले धेरै डिफ्रेन्स पाउनुहुन्छ मेरो विचारमा है, होइन? हो त्यही त नि हो त्यो। अनि धेरै डिफ्रेन्स पाउन सक्नुहुन्छ त्यहाँ चाहिँ है। के हुन्छ भन्दाखेरि अब रियल प्राइस चाहिँ यसको महँगो हुन्छ भने त्यहाँ चाहिँ सस्तोमा बेचिरहेको हुन्छ क्या। त्यसैले एक तरिकाले चाहिँ वर्थ it कुरा पनि हो नि त होइन। अनि त्यसैले अब त्यही हो, चेक गर्न आएको स्पेसली। अब हाम्रो राइडिङ डेजहरू त आउँदैछ, हामीलाई गियर्सहरू त चाहियो, त्यसैले अहिले चाहिँ यसो विन्डो सपिङ भनी हानौँ न भनेर होइन, केही गतिलो चिज छ कि बेचिरहेछन् कि भनेर हेर्न आएको। पैसा सैसा त थियो के अरे, तर अहिले मलाई त्यहाँ चाहिँ गतिलो चित्त बुझ्ने चिज नपाएको भएर मैले खासै केही खर्च गरेन। त्यसैमाथि मैले आज ब्याग पनि लिएर आएन क्या, यत्तिकै साइड ब्याग लिएर आइरहेको छु, के हाले पनि कामै छैन, त्यो हटाउँदै हटाउँदैन मेरो क्यामेराको सामानहरू बाहेक। अनि त्यसैले मैले केही पनि लिइनँ। अघि पेट्रोल पनि फुल हानेको, अहिले चाहिँ चिलमा हिँड्दै हो। ल ए केटाकेटी हो, अब फर्किन्छु भयो, मैले फर्किने निर्णय गरेँ घरतिर। अलिअलि हावा चलेछ होला, तर हावाको नोइज कतिको सुन्नुभएको छ होला हजुरले थाहा भएन है। अब मैले ठ्याक्क क्यामेराको अघि ब्राइटनेस पनि हल्का बढाइदिएको थिएँ, यताबाट जाने कति मजा आउँछ यार, यतापट्टि खोला थियो। अब आरामले बिस्तारै राम्रोसँग घर जानुपर्ने हुन्छ, धेरै बाहिर बस्ने होइन, फेरि जाडो हुन्छ, मैले भिडियो पनि एडिट हान्नुपर्ने हुन्छ। तर आज दिन एकदम राम्रो थियो यार, त्यस्तो जाडो पनि थिएन। ए बिएमडब्लुको सोरुम आयो यार, वान अफ the favourite हो मलाई। फेरि जर्मन गाडी भनेपछि यस्तो मनपर्छ होइन, जेम्सीको छ नि गाना होइन, जर्मन गाडी भनिछ नि, मलाई यस्तो मनपर्छ क्या। फेरि गाडी चाहिँ जर्मन भएपछि मलाई अडी, बिएमडब्लु, मर्सिडिज मेरो बेस्ट है। त्यहाँभन्दा माथि त अब टन्नै छ होइन, तर म जे होस् अहिले ठिक्कको लेभलमा भन्दैछु क्या, मिडलको लेभलमा। चल मलाई लास्टै मनपर्छ यार केटाकेटी हो। यहाँ चाहिँ के ओहो हेर्न झ्याप्पै हान्छ क्या, त्यसैले एकदम केयरफुल हुनुपर्छ क्या। राइटबाट नि हेर्नु पऱ्यो, पछाडि हेर्नु पऱ्यो, आँखा सब हेर्नुपर्छ क्या। चलाएको मात्रै देख्नुहुन्छ र हजुरहरूले। अब मैले यताबाट काट्छु क्या, हेर केटाकेटी। यहाँ बाइक भएर यस्तो बस्ने भनेको काम छैन क्या यस्तो लाइनमा। यताबाट जाने हो, मस्त अगाडि जाने हो, यत्रो लाइन छ होइन, औ अगाडि पुगेर काटिदिने हो लेफ्टतिर। बाइक भएर अनि यस्तो ठाउँमा बसेर त अनि स्टुपिड स्टुपिड कुरा जस्तो हुन्छ नि त होइन।
That's why I am going ahead. यही गाडीको पछाडि पछाडि जान्छ। हेर त यत्रो लामो लाइन, हट को बस्छ यत्रो लामो लाइनमा? मान्छे त बम हुन्छ त यस्तो लाइनमा बस्यो भने त, त्यो पनि घर जाने बेला। अहिले त्यसै माथि अब 6 बज्न 10 मिनट बाँकी रहेछ। अझै अगाडिबाट छिर्नु पर्ला। यो गाडीले के गरे? ल ए ल, thank you very much. म यताबाट छिर्दै यसरी हो क्या छिर्ने केटाकेटी हो। माथि हो मान्छेहरू आइरहेछ, एकदम ध्यानले पहिला मान्छेहरूलाई जान दिनुपर्ने हुन्छ है, एकदम चेक गरेर गइसकेपछि बल्ल you can go है। एकदम ध्यानले चलाउनु पर्ने हुन्छ क्या यसरी। ल बाटो खाली भयो। यो माथि देख्न सक्नुहुन्छ नि, यो माथि देख्नुभएको छ हरियो हरियो कलर, यो हाइवे जाने बाटो हो। कस्तो मजा हुन्छ होला यो माथि पनि, राम्रो भ्यू आउँछ होला क्या माथि ब्रिज ब्रिज हुँदै। अब म तिनीहरू चाहिँ हाइवे माथि माथि हुँदै गयो, म चाहिँ हाइवे तल तल हुँदै घर जानु पर्ला जस्तो चाहिँ मेरो विचारमा आयो केटाकेटी है। के गर्ने केटाकेटी, अहिले हाइवे चढ्नु हुन्थ्यो तर म अहिले मुडमा छैन। मलाई समाउ यो हात नछुटोस् हाम्रो दरिलो सास भन्ने गाना होइन। अब म यसो सबिन दाईको गाना सुन्दै फर्किनु पर्ने हुन्छ केटाकेटी हो। बाटो पनि खाली खाली नै देख्दैछु म त। आखिरमा ड्युक हो, एकैछिनमा पुगिहाल्छ मेरो विचारमा, जताबाट नि सुकिहाल्छ केटा ड्युक त होइन। यसरी क्या यसरी राइट गयो, भित्रबाट सुकिनु पर्यो। अब छ ठाउँ छ नि, ए ल भित्रबाट सुकिने, यसरी सुकिनुपर्छ केटाकेटी। कहाँ बाइक भएर पछाडि बसेर त कामै छैन नि, यसरी आरामले जाने क्या। ए अब धेरै टाढा छैन, नजिकै छ। म खतरा गरेर के अरे प्रेसले तलपट्टि लाइट यार, लास्टै बिजी भएर यो रोड त के गर्ने, यो रोडबाट यो रोडमा झुक्केर आइपुगेछ म है। अर्को रोडबाट आउनुपर्ने, तर ठिकै छ, केही छैन। गाना सुन्दै बिस्तारै चिल्नु आफ्नै पारामा आएको म यहाँसम्म। अब धेरै टाढा छैन, ऊ अगाडि ठुलो ब्रिज छ, त्यो ब्रिजबाट लेफ्ट हान्नेपछि अनि घर जाने बाटो त आइहाल्यो। यहाँसित खोला खोला हुँदै जाने हो। ओ my God, गाडीहरूको तातीहरू त ओ my God, ऊ वहाँसम्म छ रातो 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 बदलिरहेको छ नि, झिप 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 सब गाडीहरू लाइनमा गइरहेको छ चिलमा। तर डिसिप्लिनमा हिँड्नुपर्छ, त्यही हो चलाएपछि त। वहाँसम्म छ यार, कहिले हो कहिले हो पुग्ने केटाकेटी हो। ल अब म घर फर्किँदैछु फाइनली। अब म यो उसको बाटो नै आइसकेँ। अब यो यतातिर चाहिँ यो देख्न सक्नुहुन्छ, यो खोला भइहाल्यो लेफ्ट साइडतिर। खोलाको बाटो हुँदै सिधै जानुपर्छ। यस्तो आनन्द फिल हुन्छ क्या, यो बाटो छुट्टै छ क्या यो बाटोमा। यो बाटोमा खै किन हो भने चिलमा स्मुथमा हिँड्न मन लाग्छ एकदम मलाई। अहिले मेरो यहाँ गाना बजिरहेको छ फेरि इयरफोनमा, यस्तो खतरा छ क्या यहाँ भ्यू, दामी लाग्छ क्या मलाई यो बाटो जहिले यस्तो दामी देख्छ, झिलिमिली झिलिमिली ठिक्कको। उहाँ जहाँ लाइटै लाइट बोल्यो, त्यो हाइवेको लाइट हो क्या उहाँ, अरेन्ज अरेन्ज देख्नु भयो कि देख्नु भएन। यही बाटो हुँदै मेरो घर एकैछिन नपुगिन्छ क्या। मलाई थाहा छ मैले अब अर्को बाटो लिनुपर्ने हुन्छ, किनकि सिधै गयो भने त्यहाँ जाममा फस्छु म पक्का पनि। त्यसैले म यहाँबाट तलको बाटो लिन्छु, फेरि अगाडिपट्टि जाम हुन्छ क्या त्यो पुलमा फेरि। यसरी हो क्या जाने। आइपुग्यो हामी घरको धेरै नजिक छौँ। ल केटाकेटी हो, म मेरो घरको तल नि ठ्याक्क आइपुगेँ, म सेफली घर आइपुगेछ। केटाहरूले यहाँ रोकेर बसेछ अरे क्या भाइहरूले तल यहाँ। केटाहरूको नि यसो थोप्रा देखाइदिउँ भनेर यसो क्यामेरा अन गरेँ मैले। आयो भोजडी भएर लाइनमा राखिदिउँ न यसो। के छ केटा, welcome to my vlog. आऊ न भिडियोमा, यहाँ स्वागत गर न आफूले आफूलाई। यहाँ अर्को हाम्रो ब्ल्याक आउट भएछ फेरि। के छ हालखबर ब्रदरहरू? केटा कुरा हेर्दा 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 केटाहरूले चाहिँ के कुरा फेला पारेछ भन्दाखेरि, यहाँ आउन भाइ, तिमीले के गरेको मफलरलाई, यहाँ आउन भाइ। यो पहिला मैले भाइले दिएको खसेको मलाई पुरा डोरी सोरी बाँधेर केटाले पुरा जुगाड गरे है। बिचरा मफलर र उसै चोरी भएको छ क्या भाइको। रिभिल त नहानौँ, हानौँ कि नहानौँ केही नि हुन्न है होइन। तर यस्तो कुरा हुने भनेको चाहिँ अब जापानमा चाहिँ कमन थिङ होइन क्या केटाकेटी होइन, किनकि अब यस्तो कुरा हुने भनेको चाहिँ यो कम्प्लेन हान्नुपर्ने कुरा हो बाई the way.
घरिघरि एउटै चोरले चोरे भनेपछि त भाइ किन हो नि अब भाइ भिडियोमा आउन नखोजेको, भाइलाई चाहिँ अब लाज लाग्यो के हो। तर यो बाइक छ होइन, कसैलाई अब आइचिकेनभित्र या हाम्रो जापानमा जो जो पनि हुनुहुन्छ होइन, जो जसलाई पनि लिन छ भाइले एकदम मिलाएर टक्क प्राइसमा दिन्छ, एकदम बवाल छ भाइलाई चाहिँ है। भाइलाई चाहिँ यहाँ दुश्मनी परेछ क्या कोसँग सर, तिम्रो नम्बर प्लेट पनि देखिन्छ नि त। एक्जस्ट चाहिँ अर्को छ बिट्स जापानको एकदम राम्रो राम्रो खालको, यो हाल्दैन, राम्रो खालको हालेर दिन्छ भाइले है। यो चाहिँ साउन्ड पनि सुनाइदियो नि त ल भाइ तिम्रो बाइकको, ल साउन्ड पनि सेक्सी छ फेरि।
साउन्ड त नर्मल हो।
अलिअलि साउन्ड पनि निकै राम्रो छ भाइ, ल साउन्ड पनि निकै राम्रो छ ल है। हाम्रो भ्युवरहरूले जो जो पनि हेर्न चाहनुहुन्छ होइन, यो चाहिँ एकदम एफोर्डेबल प्राइसमा दिन्छ भाइले, मिलाएर एकदम। त्यही हो आजको डिटेलहरू केटाहरूसँग अब यसो गफ साफ हुन्छ मेरो होइन। अनि आजको भिडियो यति नै थियो, अनि राम्रो लागेमा यसो लाइक कमेन्ट सेयर गरिदिनु होला होइन। अनि बाँकी भिडियो त हेर्दै गरौँला।
यो किनेको चाहिँ
बाई बाई भन्दैन केटा ब्लगलाई, ल मैले इन हान्छु ल केटा, ल bye bye guys, thank you, bye bye.